महोदय, कसैको घरमा 84 व्यञ्जन, कसैको खाली भान्सो। फिल लिनुहोस् महोदय, कसैको घरमा 84 व्यञ्जन, कसैको खाली भान्सो।
वाह वाह।
नमस्कार, म कार्यक्रम सञ्चालक 24 नम्बर भट्टराई कान्छो।
ओहो, वाह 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 वाह।
महोदय, तपाईहरूले मलाई साधारण सञ्चालक सोच्नु भएको होला, तर योभन्दा अगाडि मैले धेरै चलाइसकेको छु। आमा बाहिर निस्किँदा यसो सब्जी चलाएँ, बाउ बाहिर निस्किँदा पर्स चलाएँ, पानी सकिँदा मोटर चलाएँ, किराना पसलमा फाटेको नोट चलाएँ। महोदय, सफल त म त्यति बेला भएँ जब मर्द भएर लेडिज साइकल चलाएँ। तपाईँहरूले देख्न सक्नुहुन्छ महोदय, हाम्रो कार्यक्रम चान्चुने कार्यक्रम होइन।
होइन होइन,
यो भनेको नेपालकै नम्बर 1 प्रिन्टिङ प्रेसमा छापिएको रियालिटी सो हो।
मारे
हामीले यो कार्यक्रम ल्याउन ठुलो दुःख गरेका छौँ महोदय।
हो।
देशका लाखौँ कविहरूबाट हजार, हजारबाट सय, सयबाट 50, 50बाट 10, 10बाट 5जना पनि नभेट्टाएर जम्मा 2जना बटुलेर आजको आजै फिनाले गर्ने भयो। महोदय, कार्यक्रम सुरु गर्नु अगाडि म आजको जजेसहरूलाई तपाईँहरू मार्फत चिनाउन जाँदैछु। हाम्रो आजको पहिलो जज हुनुहुन्छ। उहाँको बारेमा कुरा गर्दा जुनसुकै टपिकमा भिडियो बनाउने कुन दिन जान सक्छन् जेल। महोदय, जुनसुकै टपिकमा भिडियो बनाउँछन् कुन दिन जान सक्छन् जेल। उहाँको ह्युमर यस्तो लाग्छ बाउ नै हुन् मनोज गजुरेल। जुनसुकै टपिकमा भिडियो बनाउने कुन दिन जान सक्छन् जेल। उहाँको ह्युमर सुन्दा यस्तो लाग्छ बाउ नै हुन् मनोज गजुरेल, जसको टाउकामा लाउनु पर्दैन कुनै तेल। स्वागत गरौँ विनायक पुइके। अब दोस्रो जजतर्फ जाउँ दिपा महोदय।
जाउँ हजुर जाउँ
उहाँको बारेमा कुरा गर्दा एक्लै हुँदा म सोचिरहन्छु खाली, एकान्त हुँदा म सोचिरहन्छु खाली, गफमा कसले जित्छ स्याङ्जाली कि झापाली। महोदय, एक्लै हुँदा म सोचिरहन्छु खाली, गफमा कसले जित्छ स्याङ्जाली कि झापाली। जयन्ती मङ्गला काली भद्रकाली कपाली, स्वागत गरौँ ऱ्यान्डम नेपाली। अब तेस्रो जजतर्फ जाउँ।
जाउँ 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 महोदय जाउँ।
तेस्रो, यो के हो? यो त अक्षर चिनिएन नि। ए, अक्षर होइन होइन, मान्छे नचिनिएको रहेछ। खैर महानुभाव, सबैजना जजलाई एकै मुष्टमा जोरदार तालीले स्वागत गरौँ। दर्शकवृन्द, अब भने त्यो घडी आइसकेको छ जुन मलाई मेरो दाईले पठाइदिएका थिए।
कहाँबाट?
घडीले समय बतायो र अब समय भएको छ हाम्रो दुई प्रतिस्पर्धीलाई मञ्चमा निम्त्याउने। पहिलो प्रतिस्पर्धीको कुरा गर्दा उहाँ हुनुहुन्छ, चिनाउन उहाँलाई गर्नु पर्दैन कुनै क्याम्पियन, जो छन् आफैमा शब्दका च्याम्पियन।
वाह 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 वाह।
चिनाउन उहाँलाई गर्नु पर्दैन कुनै क्याम्पियन, जो छन् आफैमा शब्दका च्याम्पियन। ओठमा हाँसो मुटुमा पेन, स्वागत गरौँ ककटेल कवि रामबहादुर च्याम्पियन।
ओहो, आउनुभयो आउनुभयो आउनुभयो, आराम आराम।
जिउँदै हुनुहुन्छ? जिउँदै हुनुहुन्छ भने एकचोटि चिच्याउनुहोस्। मन गलेको वावा भन्न ससुरालीबाट मान्छे ल्याउँ।
वाह वाह वाह
वाह महोदयज्यू,
मन गलेको मुटु ढलेको थाहा हुन्छ चिच्याहटबाट।
वाह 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 वाह।
मन गलेको मुटु ढलेको थाहा हुन्छ चिच्याहटबाट। छोरो फर्केको खबर थाहा पायो बाउले घाटबाट।
वाह महोदय, वाह वाह।
ओस्ताद ओस्ताद।
मन गलेको मुटु ढलेको थाहा हुन्छ चिच्याहाटबाट, छोरो फर्किएको खबर पायो बाउले घाटबाट।
वाह।
सपना पुरा गर्नु छ भने महोदय बिहानै उठ्नुपर्छ खाटबाट।
वाह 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 वाह।
म चाहिँ ककटेल कवि।
कविवरज्यू, आसन ग्रहण गर्नुहोस्। यस सँगसँगै अब हामी निम्त्याउँछौँ हाम्रो दोस्रो प्रतिस्पर्धीलाई।
वाह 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 वाह।
हाम्रो दोस्रो प्रतिस्पर्धाको कुरा गर्दाखेरि घोडा होइन गाडी होइन चढ्छन् बस साझा।
वाह वाह।
वाह। घोडा होइन गाडी होइन चढ्छन् बस साझा, बिहान उठ्यो रक्सी खायो दिउँसोसम्म ताजा।
आहा,
ओहो।
घोडा होइन गाडी होइन चढ्छन् बस साझा, बिहानै उठ्यो रक्सी खायो दिउँसोसम्म ताजा। शब्दकै भात शब्दकै तरकारी शब्दकै खान्छन् खाजा। स्वागत गरौँ क्वार्टर कवि बैरागी मनको राजा।
मार्यो।
आँखाले हेरिरह्यो बोल्न थाल्यो कान।
वाह वाह।
आँखाले हेरिरह्यो महोदय, आँखाले हेरिरह्यो बोल्न थाल्यो कान। त्यतिन्जेल मार्यो मुखले थकान। छिटो कार्यक्रम सुरु गर्ने भए गर्नुस् महोदय, नत्र तपाईँको मुखमा पर्न सक्छ मेरो मुखको पान।
छ्या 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 छ्या।
महोदय,
महोदय
वाह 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 वाह।
कविवरले मेरो मुखै रङ्गीन बनाइदिन्छु भन्नुभयो, बडो खुसी लागेर आयो। अब आसन ग्रहण गरौँ।
गरौँ।
कविवरले जुन हिसाबले कविवर उहाँ कविवरले जुन हिसाबले स्क्रिप्ट यताउता पारेर बिर्सेर हामीलाई स्क्रिप्टभन्दा आधी घन्टा अगाडि बोलाउनु भयो, त्यो देखेपछि मलाई समयको महत्त्वको बारेमा भन्न मन लाग्यो।
प्लिज।
भन्नुहोस् महोदय।
जब मान्छेलाई समयको महत्त्व थाहा भयो तब उसले घडी बनायो।
वाह वाह महोदय, वाह,
बनायो। वाह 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 वाह।
जब मान्छेलाई समयको महत्त्व थाहा भयो तब उसले घडी बनायो।
सही बात।
खैरेले भनौ आवर्स हो समय, चाइनिजले भनौ घुचिङ प्याओ हो समय। नेपालीलाई सोधो समय के हो, नेपालीले भनौ घन्टा हो समय। समय बलवान छ तर केमा छ, घन्टामा छ। कविवर एउटा कुरो भनौँ कविवर, यो सहरमा कविवर, यो सहरमा कविवर घन्टाको पनि घर छ, मेरो छैन।
भन्नुहोस् कविवर,
वाह, गजब दिनुभयो कविवर।
नियम बताउनुहोस् न के छ।
महानुभावहरूलाई मैले कार्यक्रमको नियममै बताउन बिर्सिरहेको छु। हाम्रो कार्यक्रमको एउटै मात्र नियम छ कि हेलमेट लगाएर गाडी चलाउनु, सिट बेल्ट लगाएर साइकल चलाउनु।
यो नियम त साह्रै गाह्रो रहेछ, मैले त जित्दिनँ कि क्या हो महोदय? कति गाह्रो नियम।
त्यति गाह्रो पनि छैन, अलिकति डिफिकल्ट हो।
सुरु गरौँ, सुरु
मान्य कविरज्यूहरू, अब हामी कार्यक्रम सुरु गरौँ होइन?
गरौँ।
हाम्रो कार्यक्रमको पहिलो सेगमेन्ट रहेको छ परिचय राउन्ड, जसमा मान्य कविवरज्यूहरूले आफ्नो परिचय कविता मार्फत आफू स्वयंले नै दिनुहुनेछ।
आहा आहा।
हामी सुन्नेछौँ, होइन त? जोरदार तालीले यो राउन्ड सुरु गरौँ। सुरु गरौँ क्वार्टर कविबाट।
म सुरु गरौँ कविवर।
अनुमति छ।
गर्नुहोस् महोदय।
कपाल काट्ने बन्चरो त काठ कोर्ने काइयो।
वाह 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 महोदय,
कपाल काट्ने बन्चरो त महोदय, कपाल काट्ने बन्चरो त काठ कोर्ने काइयो।
वाह।
एक दिन मरेर जानु छ, आज परिचय किन चाहियो?
वाह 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 वाह।
कविवरज्यू, तपाईँको कवितामा त मैले मिक भेटाएँ नि,
के मिक भेटाउनु भयो?
मार्मिक कविता।
ओहो।
तपाईँको परिचय जाओस्।
जेठपछि असार आउँछ, असारपछि साउन।
वाह महोदय वाह,
जेठपछि असार आउँछ, असारपछि साउन। मेरो मुड अफ अघि नै गरिसकिस्, क्यान्सल तेरो राउन्ड।
वाह महोदय।
तपाईँले भनिसकेपछि मलाई एउटा फुर्यो कवि महोदय।
कविवरले
म आफ्नो तर्फबाट पनि एक दिन कति राम्री हो, म एक दिन चाहन्छु, अनुमति छ भने।
अनुमति छ कविवर।
खुसी सङ्घाल्न मिल्ने भए मुटुमा लाउँथे ड्याम।
वाह ड्याम,
वाह वाह वाह,
खुसी सङ्घाल्न मिल्ने भए मुटुमा लाउँथे ड्याम। पैसा पर्ने भए गरिब छु, किनेर कसरी ल्याम।
वाह महोदय वाह।
बहुत गजब।
म सम्झन्छु मेरो साथी श्याम, मक्कैबारी दर्याम दर्याम हरियो काग।
तपाईँले कवितालाई खेलाची सम्झिनु भएको छ। रेला हो यो, तपाईँको मेला हो यो, के को मकैबारी दर्याम दर्याम।
महोदय।
कविता भनेको त समाजको व्यथा, मनको भावनाद्वारा प्रस्फुटित गर्ने कुरा हो, खेलाची हो यो।
सही हो, सही हो।
ल त्यसो हो भने सुनौ न त महोदय, तपाईँकै मुखारबाट सुनौ।
एउटा राम्रो कविता सुन्न मन छ भने ताली पिट्नुहोस्। कलम बोक्ने उमेरमा सरकारले बोकायो भाला।
आहा
वाह वाह
वाह वाह वाह वाह।
वाह
महोदय वाह,
कलम बोक्ने उमेरमा सरकारले बोकायो भाला, माउ उडेर परदेश गयो बच्चाले के खाला।
आहा आहा।
वाह महोदय वाह महोदय।
वाह आहा आहा।
कलम बोक्ने उमेरमा सरकारले बोकायो भाला, माउ उडेर परदेश गयो बच्चाले के खाला। सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने काला।
ओहो ओहो, हान्यो हान्यो हान्यो
महोदय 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 महोदय
हान्यो हान्यो हान्यो।
यसमा चाहिँ समाज बोल्यो महोदय। सिम्पल सिम्पल कान्छीको डिम्पर परे
महोदय,
मेरै राम्रो थिएछ।
आसन ग्रहण गर्नुहोस् महोदय।
कविवर एग्रेसिभ नहुनुहोस् कविवर। हिजो राति म कहाँ थिएँ तपाईँलाई थाहै छैन कविवर।
कहाँ हुनुहुन्थ्यो कविवर?
हिजो राति म राष्ट्रिय स्वतन्त्र पार्टीको छतमा हावा खाँदै थिएँ कविवर।
किन जानु भएको त त्यहाँ?
जहाँ जान सक्दैन रवि त्यहाँ जान्छ कवि।
वाह, यो कुरा सुनिसकेपछि मलाई काजम काजम लाग्यो,
काजम भन्नाले कविवर
सारकाजम लाग्यो।
स्याबास स्याबास।
you got it man.
Thank you, thank you, thank.
महोदय, आकाश ही हो भने भैँसी हो, आकाश ही हो भने भैँसी हो।
आहा आहा
यसरी बाजेर त प्रतिस्पर्धा जित्नु यी हो।
ला
अब हामी अर्को राउन्डतर्फ लाग्नुपर्छ, होइन भने कलिलो तामालाई सोधा आमालाई।
अह आमा नमस्कार।
सुरु सुरु
लागो
हामी अर्को राउन्ड सुरु गरौँ होइन त? जोरदार ताली दिउँ।
सुरु गरौँ
महोदय, हाम्रो दोस्रो राउन्डको नाम रहेको छ बिकामे राउन्ड। यहाँ म उहाँहरूलाई केही चिट्ठा दिन्छु। चिट्ठामा जुन टपिक पर्छ उहाँहरूले त्यही टपिकलाई नै लिएर कविता प्रस्तुत गर्नुहुन्छ। सुरु गरौँ होइन त?
गरौँ।
गरौँ।
सुरुवातमा म रमबहादुरतर्फ जान चाहेँ। एउटा चिट्ठा चुज गर्नुहोस्।
अच्छा
मलाई ककटेल भन्नुहोस्, रम नभन्नुहोस्।
के परेछ महोदय?
मायाको विषयमा भन्नुभयो।
वाह, मन छुने भयो,
फुलमायाको बारेमा जाओस्।
माया भनेको फुल माया मात्र हुँदैन पटमूर्ख कविवर।
फुलेको माया
मायाको बारेमा दिउँ।
दिउँ।
देऊ हजुर।
दिनुहोस् कविवर।
सङ्ख्याहरू असीमित छन्। 10 पछि 11 आउँछ, 11 पछि 12।
आहा,
सङ्ख्याहरू असीमित छन्। 10 पछि 11 आउँछ, 11 पछि 12, 12 पछि 13।
13 पछि 14, 14 पछि 15, 16, 16, 17, 18।
महोदय जाओस् महोदय,
नम्बर पढ्न आएको हामी यहाँ।
मेरो भावनाको जुन रूपमा तपाईँले तोहिन गर्नुभएको छ, अहिले तपाईँले कविता पढ्दा मुखमा थुक्न नपरोस्।
जाओस् जाओस् जाओस्।
जाओस् महोदय।
सङ्ख्याहरू असीमित छन्। 11 पछि 12 आउँछ, 12 पछि 13।
आहा
केही पनि भेटिँदैन यो संसारमा दौडेर।
आहा
माया के हो बुझ्न मन भए, माया के हो बुझ्न मन भए घर गएर आफ्नै आमाको अनुहार हेर।
आहा
वाह महोदय वाह वाह।
कडा आयो महोदय, कडा कडा आयो, कडा आयो महोदय।
वाह वाह,
किन रुनुभयो महोदय?
किन रोयो?
कविवर, तपाईँको घरमा आमा हुनुहुन्न हो?
होइन, मेरो घरै छैन कविवर।
तपाईँतर्फ पनि म जान चाहन्छु, एउटा चिट्ठा चुस गर्नुहोस्
आज भात खाएको छैनस् कि क्या हो?
महोदय।
अलिकति ठुलो स्वरले बोल्ने गर, नत्र म भाइलेन्ट हुन्छु।
यो त अर्काको सामान हो नि। तपाईँलाई के परेछ महोदय?
के पर्यो हेर्नुहोस् आफै, नशा लेखेको हो।
नसा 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 नसा।
नशा,
वाह,
कविजीको फेभरेट जनरा।
नशाको बारेमा। छोराको सङ्घर्ष धेर थोर बाउले देखेको हुन्छ।
वाह
बाउ छैनन् कि क्या हो?
कसको बाउ हो?
ताली बजाउनु पर्दैन कविवरले बोल्न।
छोराको।
छोराको सङ्घर्ष धेर थोर बाउले देखेको हुन्छ। छोराको सङ्घर्ष धेर थोर बाउले देखेको हुन्छ। कमाएको 5 रुपियाँ पनि साउले देखेको हुन्छ।
बजिया सामन्ती
वाह,
छोराको सङ्घर्ष धेर थोर बाउले देखेको हुन्छ।
हो महोदय,
वाह वाह,
छोराको सङ्घर्ष धेर थोर बाउले देखेको हुन्छ।
बाउले देखेको हुन्छ,
कमाएको 5 रुपियाँ साउले देखेको हुन्छ।
देख्छ देख्छ।
पीडामा परेको बेला यहाँ कसैले देख्दैन।
हो महोदय, देख्दैन।
रक्सी किन्न जाँदा सारा गाउँले देखेको हुन्छ।
खायो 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 खायो, शाबास शाबास,
दर्शकबिन, अब हामी लाग्छौँ अर्को राउन्डतर्फ। मजा आइरहेछ होइन?
एकदमै
अति अति।
ताली बजाउँ।
वाह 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 वाह,
अर्को राउन्ड पनि हाम्रो नियम यही रहनेछ। म उहाँहरूलाई केही चिट्ठा दिन्छु, त्यसमा उहाँहरूले जुन टपिक पर्यो त्यही टपिकमा कविता भन्नुपर्ने हुन्छ।
आहा, ओके, दिनुहोस् चिट्ठा।
सुरु तपाईँबाट गरौँ, लिनुहोस् महोदय।
के पर्यो? टोयलेट त परेन।
सहारा।
सहारा,
ओहो, सहारा।
सहारा, वाह महोदय, सबैको सहारा।
सहारा। आवेगमा आएर कोइली कागको गुणमा सरेको छ।
वाह वाह वाह,
वाह
हुलमा हो, पक्नुस्, म मिलाउँदैछु। आवेगमा आएर कोइली कागको हुलमा सरेको छ।
हो महोदय,
आफ्नो गुणको बदला लिने भुलमा सरेको छ।
वाह
वाह वाह वाह, कति मिठो,
वाह
आवेगमा आएर कोइली कागको हुलमा सरेको छ। आफ्नो गुणको बदला लिने भुलमा सरेको छ। जसले सहारा दियो उसैलाई बिर्सिन्छ दुनियाँ।
वाह, बिर्सिन्छ महोदय।
वाह वाह
पातले बनेको पुतलीको मन फुलमा सरेको छ।
वाह,
तपाईँ तयार हुनुहुन्छ?
अब तयार हुनलाई के छ र बेटा?
एउटा चिट्ठा रोज्नुहोस्। के परेछ महोदय?
यो त खाली छ बेटा।
स्क्रिप्टमा त टपिक थियो होला नि महोदय। म भनिदिन्छु, ल्याउनुहोस्।
जीवन हुनुपर्छ मेरो विचार।
आहा
हो महोदय, तपाईँका आँखा दरा रहेछन्, जीवन नै परेको हो।
आहा
जीवन भनेको बहुत गहन विषय हो। जीवन के हो? जीवन स्वतन्त्र हो कि सीमा हो? जीवन
वाह
वाह, के हो
आहा
के हो?
मार्मिक छ कि छैन भन्नुहोस्।
आहा, अति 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 घोचिसक्यो, घोच्यो।
बहुतै बहुतै।
स्वतन्त्रता हो कि जीवन सीमा हो?
आहा
स्वतन्त्रता हो कि जीवन सीमा हो?
आहा,
स्वतन्त्रता हो कि जीवन सीमा हो? होइन, क्वेसन गरेको, स्वतन्त्रता हो कि सीमा हो?
सीमा हो, सीमा हो, सीमा हो, ल सीमा।
सीमा हो। स्वतन्त्रता हो कि जीवन सीमा हो? सग्लो हो कि जीवन किमा हो?
अँ
हिजो बेलुका भगवानले सपनामा आएर भन्नुभयो, बाबु जीवन त बिमा हो।
आहा अँ,
वाह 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 महोदय, वाह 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 महोदय, तपाईँको कवितामा त मैले एक होइन, दुई होइन, तिन होइन, चार भेट्टाएँ नि।
चार
के चार?
प्रचार।
जीवन बिमा सन लाइफ इन्सुरेन्स स्पोन्सर छ महोदय, पछाडि हेर्नुहोस्।
ताली बजाइदियो एकचोटि।
वाह। ल महानुभावहरू, अब हामी लाग्छौँ हाम्रो तेस्रो तथा अन्तिम राउन्डतर्फ।
आहा
हाम्रो तेस्रो तथा अन्तिम राउन्ड रहेको छ ठाउँको ठाउँ राउन्ड, जसमा मान्य कविवरहरूले ठाउँको ठाउँ यहीँको माहौल हेरेर केही न केही कविता फुराएर हामीलाई मनोरञ्जन गराउनु हुनेछ, भावुक बनाउनु हुनेछ।
आहा आहा अह लागु।
लागु होइन त? जोरदार ताली।
ओके।
सुरुवात गर्न चाहे तपाईँबाट।
ठाउँको ठाउँ राउन्ड भनेको चाहिँ हिपहपमा फ्री स्टाइल भने जस्तो।
आहा, म कविवर म भन्दा हुन्छ।
ओहो,
कोही बजाउँछन् गिटार यहाँ, कोही बजाउँछन् तबला।
वाह वाह
वाह वाह वाह।
कोही बजाउँछन् गिटार यहाँ, कोही बजाउँछन् तबला। सिरानीको पनि जोडी भएको ठाउँमा को नि यी अबला।
एक्लै खुसी छिन् दिपा, एक्लै खुसी छिन् दिपा, छैनन् अबला। एक्लै खुसी छिन् दिपा, छैनन् अबला। कसैका हातमा गिटार, कसैको तालुमा तबला।
कविवर दोस्रो पनि जाओस्, दोस्रो पनि जाओस्।
अब दोस्रो जानलाई कोही चिनेको हुनु पर्यो। हाम्रो सुदर्शन भाइ सुवेदी, तपाईँलाई कसैले चिन्दैन, उठेर हाई गरिदिनुहोस्।
महोदय,
सुदीप भाइ,
सुदीप भाइ, सुदीप भाइ
देख्नुभयो त कसैले पनि चिन्दैन। सुदीप भाइ सुवेदीको लागि म एउटा भन्न सक्छु,
आहा प्लिज
भन्नुहोस् महोदय।
एउटा सायरी जाओस् उहाँको लागि।
जाओ जाओस्।
जाओस् महोदय।
बालुवा भित्रै बस्छ, बाहिर निक्लिँदैन कुटुनो। बाहिर भित्रै बस्छ, बाहिर निक्लिँदैन कुटुनो। सुदीप भाइ सुवेदी, तपाईँको कन्टेन्ट मर्सिडिज जस्तो छ, साइकल जस्तो थुतुनो।
महोदय गजब दिनुभयो महोदय, गजब।
कविवर यसो भन्नु हुँदैन, उहाँहरू त क्रिएटर हो। साँच्ची के बनाउनु भएको छ? ए भिडियो बनाउनु भएको छ। उहाँहरूको लागि म दुई लाइन भन्न चाहन्छु यदि अनुमति छ। थोक थोक।
कार्यक्रम मेरो हो, मैले भनेको मान्नुहोस्। जाओस् महोदय।
शब्दहरू तीर बनेर ओकल्नु पर्छ साथी,
वाह
शब्दहरू तीर बनेर ओकल्नु पर्छ साथी, आगोले मात्रै होइन पानीले पनि पोल्नु पर्छ साथी।
वाह,
ओहो, वाह वाह।
Feel feel feel.
पोल्नु पर्यो,
शब्दहरू तीर बनेर ओकल्नु पर्छ साथी, आगोले मात्रै होइन पानीले पनि पोल्नु पर्छ साथी।
वाह
पर्छ।
वाह।
वाह,
परिवर्तन भनेको फेरिनु मात्र होइन, विचार र व्यवहारले देश बदल्नु पर्छ साथी।
अब राउन्डको एन्डिङ गरौँ कि केही बोल्नुपर्छ?
गरौँ गरौँ गरौँ।
बोल्नका लागि हिजो राति लेखेको हुनुपर्थ्यो महोदय। एक हप्तासम्म थाहा थिएन को आउँछ भनेर, आएपछि पनि थाहा छैन को आयो भनेर।
रिजल्ट सुनाउँछ, रिजल्ट।
वाह वाह वाह, तपाईँहरू धन्न आइदिनु भएछ, नत्र हाम्रो कार्यक्रम आज सफल नै हुने थिएन। अब हामी कार्यक्रमको अन्त्यतर्फ लाग्दैछौँ।
बरु म दर्शकलाई चिन्छु, भाइ श्याम नारायण होइन, सधैँभरि सिठी बजाउन पारिश्रमिक दिएर राखेको होइन। आमा कसम खाएर भन्नुहोस् त यी चारैजनाको नाम, दुईजनालाई त कसैले पनि चिन्दैन। यो सोमा गेस्ट बोलाएको कि हामी उप डिप्रेसन थप्दिएको? भिडियो त सबैको हेरेको छु, चित्त नदुखाउनु।
विनर
महोदय भावुक
तपाईँ त अफेन्डै भए जस्तो अनुहार लाउनु भयो। अघि उहाँले के भएको थियो अरे भनिदिनुहोस्।
छोडिदिनुहोस् कविवर, रिजल्ट सुनौ, विनर को हो पत्ता लगाउँ कविवर।
विनर त मै हुनुपर्ने हो भाव अनुसार।
होइन,
महोदय, महोदय कविवर अलिकति भावुक भएर पीडा पुग्नुभयो, अन्यथा नसोच्नुहोला। दर्शकवृन्द, आजको कार्यक्रमको म विनर घोषणा गर्न जाँदैछु। आजको जुन कार्यक्रम थियो हाम्रो सफलतापूर्वक भयो।
के भन्छ यो
विनर हुनुहुन्छ, यो त मेहनतले मात्रै होइन भाग्यले पनि जित्ने हो, त्यसैले खप्पर ठुलो भएका विनायक कुइकेल।
यो त झोली भाइ, यस्तो कार्यक्रम मलाई गर्नु छैन। यो कार्यक्रम तेरो कार्यक्रम तै राख, मलाई गर्नु छैन तेरो कार्यक्रम। यो बिना कुइकेल उइकेल विनर कसरी उइकेल हुन्छ यहाँ?
भाइ, यता आउनु त।
ल हेर्नुहोस् त, मलाई एक्लै पारेका अर्को